यदि तपाईले अनलाइनबाट मतदाता परिचय पत्रको लागि आवेदन दिनुभएको छ र तपाईको परिचय पत्र अहिलेसम्म आएको छैन भने यो भिडियोमा रहेर मैले तपाईलाई दुईवटा सरल तरिका सेयर गर्न गइरहेको छु, जुन तरिकाको मद्दतबाट तपाईले सजिलैसँग अनलाइनबाट आफ्नो परिचय पत्र अथवा आफ्नो भोटर कार्ड चाहिँ निकाल्न सक्नुहुन्छ र त्यसको स्क्रिनसट मोबाइलमा राखेर र त्यही स्क्रिनसट देखाएर भोट पनि तपाईले गर्न सक्नुहुन्छ। सो कस्तो टाइपको तरिका हो, कसरी चाहिँ निकाल्ने, यो भिडियोमा मैले तपाईलाई एकदमै डिटेलमा जानकारी दिएको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। तपाईको नाम भोटर लिस्टमा आयो कि आएन एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। अब आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब अनलाइनबाट परिचय पत्रको डिटेल निकाल्नका लागि अथवा परिचय पत्रको स्क्रिनसट लिनका लागि यहाँनिर चाहिन्छ तपाईलाई परिचय पत्र नम्बर, हुन्छ नि, भोटर कार्ड नम्बर। अब यो भोटर कार्ड नम्बर चाहिँ तपाईलाई सर्वप्रथम पत्ता लगाउनु पर्छ र यो पत्ता लगाउनका लागि हामीले हाम्रो डेट अफ बर्थ र हाम्रो नाम युज गरेर सजिलैसँग पत्ता लगाउन सक्छौँ। कसरी पत्ता लगाउने? अब आउनुहोस् म तपाईलाई आफ्नो ल्यापटपमा लगेर सेयर गर्छु र मोबाइलबाट पनि तरिका सेम नै हुन्छ। अब आउनुहोस् जाऊँ हामीहरू ल्यापटपको स्क्रिनतर्फ।
तपाई गुगलमा जानुस् र सर्च गर्नुस् नेपाल इलेक्सन कमिसन लेखेर सर्च गर्नुस्। फर्स्टमै तपाईलाई अफिसियल वेबसाइट खुलिहाल्छ है, election.gov.np। यो अफिसियल वेबसाइटमा आउनुस्, यहाँनिर तपाईले मतदाता नामावली पाउनुहुन्छ, यसमा क्लिक गर्नुस्। र यसको बारेमा अलरेडी मैले तपाईलाई जो रिसेन्टको भिडियोमा पनि सेयर गरेको थिएँ कि। सो यहाँनिर तपाईहरुको अगाडि यस्तो टाइपको इन्टरफेस खुल्छ। प्रदेश चुज गर्नुस्, तपाई कुन प्रदेशमा हो, त्यसपछि जिल्ला चुज गर्नुस्, तपाईको जिल्ला कुन हो, र गाउँपालिका नगरपालिका के हो तपाईको त्यो चुज गर्नुस्। त्यसपछि यहाँनिर तपाईले आफ्नो वडा नम्बर छान्नुस्, तपाईको वडा के हो। त्यसपछि तपाईले यहाँनिर आफ्नो मतदान केन्द्र चुज गर्नुस्। अब यो सबै इन्फर्मेसन चाहिँ हामीले भोटर कार्ड अप्लाई गर्ने बेलामा दिएको हुन्छ है, त्यही इन्फर्मेसन दिनु होला है। जस्तै कि यहाँनिर मतदान केन्द्रमा छ हैन, मैले चाहिँ आफ्नो मतदान केन्द्र हालिदिइसकेँ। त्यसपछि सबमिटमा क्लिक गरिदिनु होला। अब यहाँनिर साथीहरू तपाईको सम्पूर्ण जो तपाईले जुन मतदान केन्द्र चुज गर्नुभएको थियो त्यहाँनिरको सबै डिटेल देखाइदिइहाल्छ है। सो तपाई के गर्नुहोस् भने तपाईले यहाँनिर एउटा सर्च भन्ने अप्सन पाउनुहुन्छ के, यहाँनिर कुनामा हुन्छ एउटा सर्च भन्ने अप्सन। अब यो सर्च भन्ने अप्सनमा तपाई जानुहोस् र तपाई आफ्नो नाम लेखेर सर्च गर्नुहोस्। तपाईले आफ्नो नाम लेख्न सक्नुहुन्छ, नभए तपाईले आफ्नो फादरको नाम लेख्न सक्नुहुन्छ यदि तपाईको आफ्नो नामबाट भेटिरहेको छैन भने। जस्ट लेखेर सर्च गर्नुहोस्, यहाँनिर रिजल्ट खुल्छ है। र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ है, एउटा मतदाता नम्बर भनेर दिएको छ। यो मतदाता नम्बर चाहिन्छ। जस्तै कि मैले जसको खोजिरहेको छु नि उसको नाम चाहिँ मैले यहाँनिर भेटिसकेँ, नाम भेटिसकेको छु र यो कन्फर्म पनि गरिसकेँ र उसको चाहिँ मतदाता नम्बर अथवा जो भोटर आइडी कार्ड नम्बर चाहिँ यो हो। यसलाई चाहिँ तपाईले कापीमा कुनै ठाउँमा सारेर राख्नुहोस्, यो चाहिँ हामीलाई काम लाग्छ। सो यो टिपोट गरिहाल्नुभयो। अब चाहिँ तपाईहरु के गर्नुहोस् भने तपाईले आफ्नो नागरिक एपलाई ओपन गर्नुहोस्। नागरिक एपमा तपाईले एउटा भोटर कार्ड भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईलाई भन्छ मतदाता नम्बर राख्नको लागि, मतदाता परिचय पत्र नम्बर हो। यहाँनिर तपाई के गर्नुहोस् भने हामीले जुन कपी गरेको नम्बर थियो नि, जुन मैले तपाईलाई भनेको थिएँ वेबसाइटबाट मतदाता नम्बर कपी गर्नलाई, त्यो नम्बरलाई यहाँनिर पेस्ट गरेर सर्चमा अथवा सबमिटमा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईको भोटर कार्ड चाहिँ देखाइदिइहाल्छ। जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ है, मैले पनि यसरी गरी नै यसलाई चाहिँ निकालेको छु। सो यहाँबाट यसरी निकाल्न सक्नुहुन्छ। अब कुनै कारणवश है तपाईको यसमा देखाएन हैन, तपाईले ट्राई गर्नुभयो तर भएन, अब के गर्ने? अब अगेन तपाईले त्यही वेबसाइटमा जानुहोला हैन, यहाँनिर मतदाता नामावली जुन हुन्छ नि अफिसियल वेबसाइटमा गएर तपाईले यहाँबाट पनि तपाईले आफ्नो स्क्रिनसट निकाल्न सक्नुहुन्छ कि। यसमा चाहिँ तपाईलाई के चाहिन्छ, यहाँनिर पनि चाहिन्छ तपाईको मतदाता परिचय पत्र नम्बर। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो लोड भयो। अब तपाई यहाँनिर के गर्नुहोस् भने यहाँनिर दुईटा अप्सन छ, मतदाता नामावली ठेगाना अनुसार, मतदाता नामावली व्यक्तिगत विवरण अनुसार। हामी चाहिँ व्यक्तिगत विवरण अनुसार निकाल्छौँ। यसमा एरोमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईले मतदाता नम्बर राख्नु, जुन मतदाता नम्बर तपाईले कपी गर्नुभएको थियो। जस्तै कि हामीले जुन कपी गरेको मतदाता नम्बर मैले यहाँनिर राखेँ। त्यसपछि यहाँनिर तपाईलाई तपाईको जन्ममिति राख्न भन्छ है। अब जन्ममिति तपाईलाई थाहा नै होला, जन्ममितिको तपाईले महिना राख्नुहोस्, त्यसपछि गते राख्नुहोस्। तपाईको यहाँनिर मतदाता नम्बर अनि जन्ममिति जुन तपाईले एड गर्नुभएको, त्यसपछि I'm not रोबोटमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर सबमिटमा क्लिक गरिदिनु भयो भने अब चाहिँ यहाँनिर चाहिँ तपाईको सम्पूर्ण डिटेल अथवा तपाईको भोटर कार्ड नै सो भइहाल्छ। सो यसमा पनि अलिकति तपाईलाई समय लाग्छ, 10-15 सेकेन्ड जति चाहिँ तपाईलाई वेट गर्नुपर्छ। यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ है, मैले जुन इन्फर्मेसन हालेको थिएँ उहाँको चाहिँ फोटोसहितको विस्तृत विवरण आइसक्यो। अब यसलाई नै युज गर्न सक्नुहुन्छ है तपाईले। यसलाई तपाईले यसरी स्क्रिनसट लिन सक्नुहुन्छ हैन, यसरी नै स्क्रिनसट लिएर पनि यसलाई युज गर्न सक्नुहुन्छ हैन। नभए तपाईले यसलाई यहाँबाट हुन्छ एउटा प्रिन्टको अप्सन है, मोबाइलमा पनि प्रिन्टको अप्सन देखाएको होला है, त्यसमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ तपाईले डाइरेक्ट प्रिन्ट गर्न सक्नुहुन्छ। र यहाँनिर डेस्टिनेसनमा सेभ एज पिडिएफमा क्लिक गरेर सेभ गरिहाल्नुहोस्, नभए मोबाइलबाट पनि स्क्रिनसट लिन सक्नुहुन्छ है। मैले चाहिँ अलरेडी यसलाई सेभ गरेको छु, सो अहिले चाहिँ म सेभ गर्दिनँ। सो एकदम इजी थियो, हेर्नुहोस् यहाँबाट पनि निकाल्न सक्नुहुन्छ र नागरिक एपबाट पनि निकाल्न सक्नुहुन्छ र मैले तपाईँलाई दुवै कुरा सेयर गरेँ।
सो हेर्न सक्नुहुन्छ साथीहरू कति इजी थियो। सो अवश्य पनि यो भिडियोलाई आफ्नो साथीभाइ आफन्तहरू सबैलाई सेयर गर्नुहोला र केही काम लाग्ने युजफुल भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। यो भिडियो मैले तपाईँलाई राष्ट्रिय परिचय पत्र बनाउने तरिका सिकाएको छु। यो भिडियोमा मैले तपाईँलाई ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्ने तरिका सिकाएको छु र तलको दुईटा भिडियोलाई पनि चेकआउट गर्नुहोला जुन चाहिँ सरकारी सेवा सुविधा सम्बन्धी छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।